के छ हेर्नु, ओछारिम भनेको के रहेछ त? ओछारिमुन भनेको छ। ओछारिम भन्नाले चाहिँ के हो यो? ओसुल, ओछारिम चाहिँ ओसुल इब्नुन कपडा लगाउने, फाङ्सिक इना फाङ्सिक तरिका इना अथवा सुथाइलो भनेको छ स्टाइलद्वारा चाहिँ के त यो चाहिँ साङह्वाङवा छाङसोई भनेको छ अवस्था र के त ठाउँमा चाहिँ मात्के मिल्ने गरी के छ यो चाहिँ कुमिन भनेको डेकोरेट गर्नु होइन, बनाइएको के छ वेमो यो जुन बाहिर बनावट जुन छ त्यो बनाएको बनावट छ त्यो तिमीलाई भनेको छ त्यसको अर्थ चाहिँ लाग्छ। जस्तो बिहामा जाँदा कोट लाउने, अघि नै भने बिहामा जाँदा के त कोट लगाउने, बाहिरी बनावट बनाएको नि त होइन, चट्ट सजिएको हो नि त। अनि त्यस्तै अब के त धान रोप्न जाँदाखेरि त्यही खालको कपडा लगाएर जाने होइन। अब त्यस्तै स्कुल जाँदाखेरि के त युनिफर्ममा जाने, बुझ्नुभयो, फर्मल इन्फर्मल त्यो अनुसार के हुन्छ ड्रेसअप चाहिँ चेन्ज गर्नु है, त्यसैले भनिन्छ है कपडा लगाइलाई। अरू खासै केही छैन यसमा। तल हेर्नु, माधुसिका के त नुगुए भनेको छ। अब यहाँ चाहिँ के त यो फोटो देखाएर यो पिक्चर चाहिँ कहाँ छ त? यो मोबाइलभित्र छ है, यो आइफोनभित्र छ, आइफोन रहेछ नि त। अब आइफोनभित्र छ, आइफोनभित्र चाहिँ के गरिरहेछ त? पिक्चर देखाइरहेछ। अब यो दुइटाको पिक्चर देखाएर के त माधुसी नै नुन के त नुगुए भनेको छ। यो मधु भन्ने चाहिँ दुइटामा को रहेछ त भनेर सोधिरहेको छ। मरिगा चालबुन के त साराम ये भनेको छ। कपाल चाहिँ के भएको त? कुन चाहिँ रहेछ त मधु?
कालो।
कालो रङ, यसको भन्दा अझै छोटो छ नि त होइन, चालबुन भनेको त छोटो कपाल, कपाल छोटो भएको के त यो चाहिँ साराम ये भनेको छ, मानिस हो भनेको छ। खमुनसेक ओसुल भनेको छ, कालो रङको कपडा चाहिँ इप्को हिस्सो लगाएको छ। यसमा दुईटा ग्रामर हिजो नि अलिकति पढेको थियौँ। दुईटा ग्रामर चाहिँ खासमा चाहिँ यो के हो भने पढाउने बेलामा अलिकति उल्टो पढाइदिन्छन् क्या टिचरहरूले पनि, टिचर पनि फेरि सानोतिनो होइन, फेरि 1 लाखभन्दा माथि सब्सक्राइबर्स भएकोहरू। दुइटालाई बुझ्नु। सबभन्दा पहिला त गो इत्ता भनेको के हो भने यी रहेको भन्ने अर्थ लाग्छ, के त आइएनजीको होइन, गो इत्ता। जस्तो एउटा हुन्छ के त भिएसटी प्लस गो इत्ता इस्सयो अथवा गो अनि इस के त सुम्निदा। अब यसरी दुईटामा जसरी पनि बनाउन पाइयो है, दुईटामा जुन पनि बनाउन पाइयो क्या। अब जस्तो हेर्नु, खागो इस्सयो, छिप भनेको घर, छिबे खागो इस्सयो, यो भनेको के हो त?
घर जाँदैछु।
घर जाँदैछु भनेको यो कुनै काम चाहिँ अहिलेको अवस्थामा यी रहेको छु भनेको के भयो त? यो चाहिँ घर जाँदैछु अथवा घर गइरहेको छु होइन, एउटै अर्थ लाग्यो नि त। भन्नु खोजेको केमा लाग्छ यो चाहिँ? हिजो लेखाएको थिएँ नि, पहिलो नम्बरमा के रहेछ त यो चाहिँ अहिले भइरहेको काम, अहिले निरन्तर के त भइरहेको काम, कुनै पनि अहिले निरन्तर भइरहेको काममा के लाग्छ त? यो चाहिँ गोइत्ता लाग्छ, जुन चाहिँ सबैलाई थाहा छ यो कुरा चाहिँ, बुझ्नुभयो? यो त सिम्पल हो, जुन पहिला हामीले टेन्स पढ्दाखेरि नै गोइत्ता भनेर पढेको नि त होइन, त्यसरी चाहिँ आयो। अब यो बाहेक चाहिँ खासमा यो च्याप्टरमा भन्न खोजेको के हो भने यो वाला होइन के, अहिले चाहिँ यो के छ साङ्थे भनेको छ अवस्थाको बारेमा। अवस्था भनेको अहिलेको अवस्था कस्तो छ, के छ रोशनी चाहिँ रातो रङको के त यो जकेट लगाएर आएको छ, उसको अवस्था अहिले के छ रातो रङको जकेट चाहिँ लगाएको छ, बुझ्नुभयो? त्यस्तो अवस्थामा हजुरले चस्मा लगाउनु भएको छ होइन, ऊ बाल कोरेको छ, उसले बाल नकोरिकन आएको छ, बुझ्नुभयो? त्यस्तो अवस्थाको कुरा गर्दा के, बुझ्नुभयो? आज चाहिँ ब्रस पनि गरेर आएको छ, फेरि चिकन चबाउनु त आएको छैन नि त, खाइरहेछ भनेपछि आज पनि दाँत नमाजिरहेछ, बुझ्नुभयो? 9 बजी त दाँत माझेर आउनु नि हो आनन्दले 8 बजी उठेर। ल बुझ्नुभयो? भन्नु खोजेको अहिलेको अवस्थाको कुरा गरेको छ, अहिलेको अवस्था चाहिँ कसको हेर्दाखेरि चाहिँ कस्तो छ भनेर है, बुझ्नुभयो? 2 नम्बरकोमा चाहिँ अहिले यो च्याप्टरमा पढ्ने अवस्थाको कुरा गर्दा जस्तो माथि के थियो, खमुन सेगुल इप्को इस्सयो, फानफाजी भनेको अब इप्ताबाट इप्को, सरी यो नजिक हुन्छ है, उता भएछ धेरै, अब इप्को अनि स्पेस दिएर इस्सयो। अब यो भनेको के हो त? फानफाजी इप्को इस्सयो। किन ढिलो गेम हेरेको त होइन, के को लागि, के को लागि भन्नुभयो?
इङ्ग्लिस क्लासको फिजै कति छ के?
बिहान 6 बजेर अनि 3:30 बजे छ साँझ।
बिहान।
त्यो त बुझ्यो, फी चाहिँ हाम्रो कसरी के हो भने मन्थली बेसिक
फी चाहिँ 5000 रुपियाँ हुन्छ। आइएल्स गर्ने कि बेसिक इङ्ग्लिस मात्रै हो? त्यसको चाहिँ 5000 रुपियाँ हुन्छ
मनको।
मन्थली।
मन्थको होइन, त्यसको चाहिँ प्याकेज हुन्छ, 2 महिना 2.5 महिनाको त्यो कोर्स हुन्छ, त्यो पुरै पुरै प्याकेजमा हुन्छ।
फेरि त हामीले प्लस गर्न मिल्छ कि नै टाइम?
बिहान 6 बजे भन्नाले अब मिल्छ त्यो त, थप्दै जान मिल्यो अथवा फुल कोर्स गर्न पनि पाइयो। त्यसमा आइएल्स फुल कोर्स गर्छु भन्न पनि पाइयो। के को लागि हो खास, कुन कन्ट्री हो?
त्यस्तो त होइन।
कन्ट्री त होइन, यसो सिकिराखौँ भन्ने।
सिकिरहने।
ए त्यस्तो लागि झन् राम्रो छ। जुन अब यो के छ लोकसेवाहरू पनि ब्याङ्किङ उसहरूमा, अनि यहाँ चाहिँ एउटा टुरिस्ट गाइडहरूमा त्यस्तो काम गर्नेहरू पनि छन् कि एक दुईजना, हजुरलाई सजिलो हुन्छ।
जिरो लेभलदेखि नै हुन्छ नि।
सन्डेदेखि आएर 2-4 दिन क्लास लिनु, अनि त्यसपछि भर्ना गर्दा नि हुन्छ। क्लास चाहिँ ट्राई गर्नु न, होइन?
हुन्छ, एक्चुली सन्डेदेखि आउँछ बिहान मर्निङ 6 बजी उठ्नु है।
मर्निङ 6 बजीदेखि 7 बजीसम्म है।
अँ हुन्छ, बिहान 6 बजे आउनु। कोरियाको लागि त होइन?
होइन, अर्को हजुरलाई मैले फोन गरेँ।
ए ल, अँ मलाई नै हो, म क्लासमा छ त्यही भएर कि।
ए हस्, हुन्छ, भोलि सन्डेदेखि, सन्डे उयो हुन्छ क्लास।
अँ सन्डे क्लास नै लिने गरेर आउनु, क्लास लिनु 2-4 दिन विचार गर्नु, अनि त्यसपछि भर्ना गर्दा हुन्छ। आउनु न।
सन्डे चाहिँ 6 बजे आउँछ, 6 बजीदेखि 7 बजीसम्म।
फेरि कोही आउँछ, 4 चोटि भइसक्यो। यो बुझ्नुभयो? फेरि रिपिट गरेँ। फान फाजीको हिस्सा भनेको हाफ प्यान्ट लगाउँदैछ, उसले प्यान्टमा खुट्टा हाल्दैछ भन्न खोजेको होइन कि एउटा कुनै पनि काम भएर त्यसको अवस्था चाहिँ रहिरहनु भन्ने के छ कुरालाई जनाउँछ। अवस्थाको कुरा गर्दा अथवा काम भइसकेको, काम के हुन्छ त भइसकेको, तर त्यसको प्रभाव चाहिँ, त्यसको प्रभाव के त रहिरहेको, कस्तो हुन्छ रही, फेरि रहिरहेको, त्यसको प्रभाव चाहिँ रहिरहेको अवस्थालाई के गर्छ त जनाउँछ। अहिले चाहिँ उसले रातो रङको ज्याकेट लगाएको छ, अहिले लगाउँदैछ त होइन, लगाएको छ भन्न खोजेको। यसको अर्थ लगाउँदैछ भन्दा पनि लगाएको छ भन्दा अझै मिल्यो कि, बुझ्नुभयो? लगाएको छ, रोशनीले रातो ज्याकेट लगाएको छ होइन, त्यो भाइले हाफ प्यान्ट लगाएको छ, अर्कोले जिन्स प्यान्ट लगाएको छ, त्यस्तो अवस्थामा के, बुझ्नुभयो? अर्को के भनेको थिएँ? अर्को तिनमा के थियो हिजो?
पढिरहेको।
पढिरहेको छ, के कस्तो अवस्था थियो?
कोरियन भाषा पढिरहेको।
भन्न खोजेको फेरि अर्को 3 नम्बरमा के हुन्छ भने यो जुममा लाग्छ कि आज भोलि वर्तमान अवस्था जनाउने बेलामा, बुझ्नुभयो? अहिले त्यो काम गर्दैछ भन्नेको होइन, तर के त आज भोलि चाहिँ वर्तमान अवस्थामा चाहिँ भाइले के गर्दैछ त भन्दा कोरियन भाषा पढ्दैछ, 8 क्लासमा पढ्दैछ, अहिले पढ्दैछ त छैन, अहिले कहाँ छ थाहा भएन, तर आज भोलि वर्तमान अवस्थाको कुरा गर्ने बेलामा है यो जुम भन्छ नि होइन, यो जुममा के वर्तमान अवस्थाको तिनमा के हुन्छ त वर्तमान अवस्थाको कुरा गर्दा पनि के गरिन्छ त यसलाई प्रयोग गरिन्छ। जस्तो के थियो, थोङसेङ थियो होइन, थोङसेङ यी भाइले हाङ्गुगरु खोङबु हागो इस्सायो। अब यसको अगाडि यो जुम लगाउँदा नि भयो, नलगाउँदा नि भयो होइन। अब यो जुम लगाउँदा नि भयो, आजभोलि भाइले कोरियन भाषा पढ्दैछ, अहिले पढिरहेको छ भन्ने अवस्था पनि जनाउँछ भने आज भोलिको अवस्था पनि जनाउँछ होइन, बुझ्नुभयो? त्यस्तो अवस्थामा नि के त गोइस चाहिँ लगाइन्छ। केमा लगाइन्छ यो गोइस? फेरि भिएसटीमा मात्रै लाग्छ, फेरि केमा लाग्दैन? विशेषणमा फेरि के हुन्छ त यो चाहिँ लाग्दैन। लेख्नु त यो कुरा, विशेषणमा चाहिँ के त गोइस लाग्दैन, भवमा मात्रै लाग्छ है। गर्मी बढ्दैछ भन्नेमा चाहिँ लाग्दैन कि, त्यसमा फेरि के लाग्छ त अजिदा आजिदा लाग्छ। फेरि अजिदा आजिदा लगाएर गोइस लगाउनु फेरि मिल्छ। जस्तो थप्ताबाट अजिदा आजिदा लगाउँदा यो त प्लस अजिदा आजिदा है, अजिदा आजिदा यजिदा हेजिदा वजिदा यसरी लगाउने है। अब थप्ता छ भने थप्तामा के गर्नुपर्छ? थव जिदा, थव जिदा बनाउनु पर्यो पहिला। गर्मी हुँदै जानु भन्ने अर्थ लाग्छ होइन। अब यसरी टुङ्गाउन पनि मिल्यो, गर्मी बढ्दैछ होइन, हुँदैछ, त्यसरी नै लगाउन मिल्यो। अथवा थव जी गो इस्सयो भनेर यसरी चाहिँ लगाउन मिल्यो। फेरि थव जी गो इस्सयो, गर्मी बढ्दै गइरहेछ कि निरन्तर काम भइरहेछ भन्ने अवस्था चाहिँ जनाउँछ है। तर सिधै यो अजिदा आजिदा नलगाइकन गोइस लगाउन मिल्दैन है, त्यसलाई ध्यान राख्नु। यो तिनवटा प्याटर्न बुझ्नुभयो। यो च्याप्टरमा कुन चाहिँको कुरा गरेको? 2 नम्बरको। यो च्याप्टरमा 2 नम्बरको कुरा गरेको, फल्नाले यस्तो कपडा चाहिँ लगाएको छ भनेर। अर्को फेरि के छ?
अर्को उन हुन्छ हैन, न र उन भनौँ न। अब यसलाई पनि पढाउने बेलामा कसरी म्याक्सिममले कसरी पढाउँछन् भने भिएसटी प्लस उन्नुन के छ यहाँ, भिएसटी प्लस के हुन्छ नुन, अनि अर्को के हुन्छ भिएसटी प्लस न उन, अर्को के हुन्छ भिएसटी प्लस ल र उल। अब यसरी पढाइन्छ पढ्न, यो पनि गलत चाहिँ होइन, तर यो चाहिँ यो होइन के, यो च्याप्टरमा यसको बारेमा कुरा गरेको होइन। अब यो भनेको के हो त, ने भनेको होइन, ने अथवा ई रहेको, ई रहेको केलाई जनाउँछ, यसले इन्डिकेट गर्छ भिएसटीमा लाग्ने बेलामा प्रेजेन्ट टेन्सलाई, ई रहेको अथवा दै, ने अथवा अर्को के हुन्छ त दै पनि हुन्छ। अर्को छ न र उन भनेको के जनाउँछ यसले, एको भन्ने जनाउँछ, केलाई इन्डिकेट गर्छ पास्टलाई, पास्ट टेन्सलाई। अब त्यस्तै के छ ल र उनले के त नेवाला भन्ने जनाउँछ, नेवाला अथवा ला भन्दा नि भयो, यसले के जनाउँछ फ्युचर टेन्स हैन। जस्तै हेर्नु एउटा वाक्य, फिगा ओनुन गत खाथायो, फिगा ओन गत खाथायो, फिगा ओल गत खाथायो। ल, तिनटा सबै सेम वाक्य छ, मात्रै फरक के छ त पार्टिकलको हैन। अब यहाँ चाहिँ के छ त नुन लगाएको छ भनेपछि यसले पछाडि अब यसको आधारमा प्रेजेन्ट लाउन नि पाइयो, यसको आधारमा पास्ट लाउन नि पाइयो, यसको आधारमा पछाडि फ्युचर लगाउन नि पाइयो, तर अहिले यसरी लगाउन नि पाइयो के, बुझ्नुभयो? छोटकरीमा भन्दाखेरि पानी के त पर्दै जस्तो छ, पानी परिरहे जस्तो छ बाहिर भन्ने अर्थ जनाउँछ है, बुझ्नुभयो? के जनाउँछ यसले, इन्डिकेट के गर्छ नुनले प्रेजेन्ट टेन्सलाई। पानी, यसको नेपाली के भयो त पानी के गर्दैछ, पानी परिरहे जस्तो छ। यो नुन गत खाथा भनेको के त अनुमान गर्ने एउटा छुचु, अनुमान गर्ने एउटा ग्रामर हो। अब यो ग्रामरमा के त पानी चाहिँ परिरहे जस्तो छ, के को अनुमान गरेको छ त अहिले वर्तमान अवस्थाको अनुमान गरेको छ। बाहिर चाहिँ पानी पर्दै जस्तो छ हैन, एउटा छाता लिएर आइरहेछ भनेपछि के त बाहिर भर्खर पानी पर्दै जस्तो छ। अर्को हेर्नु फिगा ओनगत खाता, यो चाहिँ के त पानी के भयो परे जस्तो छ, बुझ्नुभयो? अब क्लास सकाएर हामी क्लासबाट बाहिर गयौँ, बाहिर जाँदाखेरि भुइँ रुजेको छ भनेपछि के त ए हामी त एक घन्टा पढ्नसम्म पानी परे जस्तो छ हैन। अर्को फेरि फिगा ओलगत खाता हो, यसको अर्थ के हुन्छ पानी पर्ला जस्तो छ, पानी त परिसक्यो अहिले नि। अब पनि फेरि क्लास सकाएर बाहिर जाँदा के त यसो आकाश हेर्दा पुरै कालै भएको छ भनेपछि पानी पर्ला जस्तो छ। साथी छिटो घर जाऊँ, पानी पर्ला जस्तो छ हैन, अनुमान गर्दा ग्रामर प्रयोग गरिन्छ। तर यहाँ चाहिँ मैले ग्रामर भन्दा नि के बुझाउनु खोजेको त यो नुन, यो न भयो हैन, न, यो न, अनि यो चाहिँ के त ल, बुझ्नुभयो? यिनीहरूले के गर्छ भने भिएसटीसँग आउने बेलामा चाहिँ अगाडि आउने के त टेन्सलाई चाहिँ इन्डिकेट गर्छ, यस्तो खालको टेन्समा यो लाग्छ है भनेर, बुझ्नुभयो? त्यति मात्रै हो। तर यो च्याप्टरमा चाहिँ यो न र उन जुन छ यो र यो वाला चाहिँ होइन है, बुझ्नुभयो? पढ्न चाहिँ यसरी नै च्याप्टर पढाइन्छ पढाउनुलाई, तर वास्तवमा भन्ने हो भने यसको यो च्याप्टरसँग सम्बन्धित कुरा चाहिँ छैन। यो च्याप्टरमा भन्न खोजेको कुरा के हो त फेरि अर्कैवाला, अर्को के हुन्थ्यो न, कलर चेन्ज भएछ फेरि, यो कलर देखिन्छ, देखेछ, धेरै लाइट भयो यो कलर। ल हेर्नु त, अब यो च्याप्टरको बारेमा बुझ्नु, यो च्याप्टरमा भन्नु खोजेको कुरा के हो? सबभन्दा पहिला हेर्नु न, उन, नुन अनि यो वाला उन, न, उन, नुन अनि यो के त उन। अब अहिले यो च्याप्टरमा भन्ने खोजेको कुरा के हो भने यो चाहिँ केमा लाग्छ त एडजेक्टिभमा, भन्न खोजेको विशेषणमा। अब अगाडि विशेषण आएर प्लस यो मध्ये कुनै एउटा जोडेर अनि बल्ल के गर्ने त पछाडिको, अनि पछाडि के आउँछ यसको नाउन आउँछ, बुझ्नुभयो? पछाडि चाहिँ नाउन आउँछ। भन्न खोजेको एउटा विशेषता चाहिँ कुनै नाउनमा चाहिँ हामीले फाल्ने बेलामा यो चारवटा मध्ये कुनै एउटाको चाहिँ प्रयोग गर्नुपर्छ, नत्र भने त्यो के हुँदैन त जोडिँदैन है। एउटा राम्रो, अर्को के हो त केटो। अब राम्रोलाई केटो, त्यो केटोलाई राम्रो बनाउनु पर्यो कि दुइटालाई के गर्नु पर्यो त जोड्नु पर्यो। राम्री केटी हैन, राम्री बुझ्नुभयो? छोउन साराम राम्रो मान्छे, त्यसरी जस्तो सजिलो बनाइदिन्छु। पहिला यसलाई बुझौँ केमा लाग्छ। यो केमा लाग्छ? भोवेल एन्डिङमा। यो केमा लाग्छ? कन्सोनेन्ट एन्डिङमा। यो केमा लाग्छ? इत्ता अथवा के त अप्ता छ भने फेरि के लाग्छ त? इत्ता अप्तामा यो नुन लाग्छ। अनि यो केमा लाग्छ त फेरि? बलाई हटाएर के त यो वाला ऊ लाग्छ। खासमा बलाई हटाएर ऊ बनाउने हो नि त हामीले होइन। जस्तो भिएसटी पनि त्यही नै हो। जस्तो फेउदा थियो पहिला टेन्स पढ्दा, फेउदा, अब यो थियो, अर्को के थियो? मेप्ता, मेप्ता। अब फेउदा पनि हामीले के लगाएको त? यो चाहिँ फे ऊ लगाएको, अनि यो ऊ भएपछि हामीले के नियम पढेको त? अयो जोड्ने हो नि त। प्लस के गर्ने? अयो is equal to के हुन्छ त? यो चाहिँ फे व यो, यसरी भयो। अब मेप्ताको नि के गर्नु पर्यो त हामीले? मे, अनि यदि ब छ भने बलाई चाहिँ के गर्नु पर्यो त हामीले चाहिँ केमा चेन्ज गर्ने? उमा चेन्ज गर्ने। बलाई हटाएर हामीले त खासमा सिधै पढेको, बलाई हटाएर वयो वयो लगाउने भनेर खासमा नियमअनुसार के हो त? बलाई हटाएर ऊ थप्ने। के थप्ने? ऊ थप्ने। अनि ऊ थपिसकेपछि त यहाँ त यो सेम सेम भयो नि त। अनि बल्ल हामीले के गर्ने त यसमा? अयो लगाउने। अनि यसरी चाहिँ के भयो त? यो चाहिँ मे व यो हैन, पिरो छ भनेर यसरी हो नि त, यसरी नै हो नि त। त्यही यहाँ पनि हुन्छ। जस्तो मेप्तामा के भयो त? यो चाहिँ अब यताको है, यो छुट्टै प्याटर्न भयो। जस्तो मेप्ता पिरोउनु अनि प्लस हामीले यता के जोड्नु पर्यो त? उम्सिक है। मेप्ता पिरोउनु अनि के जोड्नु पर्यो? उम्सिक। अब यो पिरोको क्वालिटी जुन छ, विशेषता जुन छ, त्यो चाहिँ खानाले दिनु पर्यो। के बनाउनु पर्यो त हामीले? अब पहिला मेलाई उमा परिवर्तन गऱ्यौँ। उमा परिवर्तन भइसकेपछि के भयो त? यो चाहिँ भोवेल एन्डिङ भयो। के लगाउनु पर्यो त? न लगाउनु पर्यो। अब न लगायौँ, मे हुन्, अनि के भयो त यहाँ चाहिँ? उम्सिक। अब यति गरिसकेपछि बल्ल यो पिरो खाना भन्ने भयो कि के भयो त? पिरो खाना। बुझ्नुभयो? पिरोको विशेषता केमा गयो? खानामा गयो। छादा भनेको छादा चिसो प्लस मूल भनेको पानी। केले जोड्नु पर्यो? नले। के हुने भयो त यो? छाङमुल। अब छाङ हल्का नलाई ङ आउँछ नि त होइन, म लगत्तै आयो भने। अनि यो के भयो त? छाङमुल। अब यो भनेको के भयो त? चिसो। चिसो के भयो? पानी। आफ्नो विशेषता कसलाई दियो त? पानीले दियो। यो न र उन भनेको यसरी पढ्ने है। अझै हेरौँ, यो मेटाइदिउँ, यो भइसक्यो होला। ल अब यसमा हेरौँ, यसमा के छ? छोथा भनेको छोथा राम्रो अनि प्लस साराम। कसरी जोड्ने? के हुन्छ? छोउन अनि साराम, राम्रो राम्रो मान्छे। बुझ्नुभयो? बुझ्नुभयो कि नै? छोथाले के गरेको त? सारामले दिएको। अब आल्दा भनेको बुझ्नु, जान्नु, चिन्नु पनि हुन्छ है, प्लस अर्को के भयो? साराम। अब आल्दा यो न लगाउने बेलामा त यो नवालामा त नबसमा त ल त के हुन्छ? अपवाद हुन्छ नि त। अनि ललाई के गर्नु पर्यो त? हटाउनु पर्यो। अनि के हुन्छ? आ, आ मात्रै बच्यो। अनि के लगाउनु त? न। अब आन अथवा आनन है, आल्दामा फेरि नुन लाग्छ है, आल्दा मोरुदामा एकछिन यसमा थप्नु त आल्दा मोरुदा इत्ता हप्ता। अनि यो नुन केमा लाग्छ त? यहाँ लेखिदिएँ है, आल्दा मोरुदा है, मोल्ला हो के। अब आल्दा मोरुदा पनि के त? नुन लाग्छ। आनुन अनि के लगाउनु पर्यो त यहाँ चाहिँ? साराम। चिनेको, चिनेको मान्छे हैन, यसरी चाहिँ हैन, बुझ्नुभयो? यसरी पनि के त बनाउन पाइयो। मासित्ता भनेको मास इत्ता प्लस उम्सिक। के बनाउनु पर्यो यसलाई? मास इन्नन हैन, इत्ता छ भने त नुन लगाउने नि त। अनि उच्चारण गरेर भने यो चाहिँ के हुन्छ त? स माथि जान्छ मासी, अनि यसलाई पनि न मासिन्नुन, तल आउँदा त त सबै के हुन्छ त? नसँग ठोकियो भने न नै उच्चारण हुन्छ नि त। मासिन्नुन के भयो यो? उम्सिक। के भयो त यो चाहिँ? मिठो खाना हैन। अब मिठो भएको खाना भनेर भएन के, त्यो चाहिँ त्यो भिएसटीमा आउँदाखेरि एको बनाउने हो के हैन। मिठो हुने खाना भन्न पनि मिलेन, के त सिधै मिठो खाना के। के गरेको त? यसले आफ्नो विशेषता यसलाई दिएको, बुझ्नुभयो?
अब यसको छुट्टै मिनिङ निकालिराख्न चाहिँ परेन, बुझ्नुभयो? छुट्टै मिनिङ निकालिराख्न परेन, सँगै के गरेको त दुइटालाई जोडेको। यहाँसम्म बुझ्नुभयो? क्लियर हुनुहुन्छ नि? भन्न खोजेको जुन अघि यहाँ लेखेको थियो जुन भिएसटी वाला त्यो र यो विशेषणवाला चाहिँ के हो त क्रिया र विशेषणमा आउँदा फरक फरक रोल हुन्छ भन्न खोजेको है। ल मेटाइदिउँ, तल गएर फेरि एकचोटि रिपिट गरौँ ल। जस्तै यहाँ हेर्नु, माधु सिगा नुगु हो भनेको छ। माधुजी चाहिँ को भनेको छ? मरिका के त चालबुन, उन लगायो नि त। यहाँ के लगायो? उन लगायो। चालबुन भनेको छ, चालबुन के त यो चाहिँ साराङ इए भनेको छ। अब यो मान्छेमा चाहिँ के भयो त? इएले चाहिँ के गर्यो त? विशेषता चाहिँ त्यसलाई दियो कि कपाल छोटो भएको के हो त? मानिस चाहिँ हो भनेको छ कि। यसको विशेषता यसमा सर्यो नि त अहिले होइन, कपाल छोटो भएको त्यसको विशेषता हो कि। अब यहाँ मध्येमा के त चस्मा लाउने, चस्मा फेरि तिनजना लगाइरहेको छ, फेरि रातो जकेट लाउने भनेपछि उसको विशेषता के हो त? रातो जकेट लगाउने भन्ने भयो कि। लगाउने के हो त? त्यो चाहिँ रोशनी हो। अर्को छ खमुनसेक ओसुल इप्पो इस्सयो। अब यो गोइत्ताको अर्थ फेरि के हो त? लगाइरहेको छैन कि लगाएको छ। अब यी रहेको भनिराख्नु परेन के, लगाएको छ भन्दा नि भयो के। के हो त यसको अर्थ? को छ, बुझ्नु भएन? ऊ त्यो कपाल छोटो हुने मान्छे हो, मरि के त यो चाहिँ कपाल चाहिँ छोटो हुने मान्छे हो, कालो रङको कपडा लगाएको छ होइन। त्यसरी भयो। त्यसको के गर्यो त? कुनै पनि काममा चाहिँ यो यी रहेको लगाउँदैछ भन्न नभएर लगाएको छ। अर्को हेर्नु, यही नै हो, दुईवटा ग्रामर छ। साङथेको गोइत्ता साङथे अवस्थामा लगाएको छ, अनि नरौन भनेको विशेषणसँग यो च्याप्टरमा दिएको छ। अर्को हेर्नु अभिमा के छ यो चाहिँ ओत ग्वा एक्सेसरी भनेको छ। यो भनेको यो एक्सेसरी भनेको के भयो त? यो चाहिँ एक्सेसरी नै भनेको यो इङ्ग्लिसमा, कोरियनमा झन् बिगारेको छ। अब जस्तो के छ यो चाहिँ यो ओत कपडा भयो, कपडा र के त यो चाहिँ जुन हामीले औँठीहरू, पन्जाहरू, चस्माहरू होइन, कानमा झुम्काहरू, यो लकेटहरू, त्यो सबै पर्छ कि यसमा चाहिँ। के छ यो चाहिँ छाङसिक गु भनेको चाहिँ यो सजावटको सामान भन्ने हुन्छ यो चाहिँ। अर्को छ साङसिक यङफुम पनि भन्ने हुन्छ, यो चाहिँ घर डेकोरेटको सामान पनि हुन्छ, मान्छेमा पनि लाग्छ है, दुवै अवस्थामा डेकोरेसनको सामान के राम्रै देखिनलाई गर्ने यो चाहिँ भयो। अर्को छ सेक्काल र अर्को के हुन्छ सेक है, सेक्कालकै छोटकरी सेक भन्ने हुन्छ, दुइटै के हो त रङ, कलर्स, बुझ्नुभयो? सेक्काल भनेको रङको सेटहरू भयो, सेक भनेको कुनै पनि एउटा कलर भन्ने भयो। अर्को छ मुनहुवा छङ्बोमा के छ भने हाङ्गुके के त छन्थोङ विसाङ भनेको छ। कोरियाको छन्थोङ भनेको परम्परागत है, छन्थोङ भनेको परम्परागत। अब परम्परागत के त यो चाहिँ विसाङ, विसाङ भनेको पोसाक, कपडा। अर्को के के हुन्छ? विबोक पनि छ, विरियु पनि छ होइन, ओत छ, ओतकाम छ, अर्को छ हनखप छ, अनि के त सम्यु। सम्यु भनेको नि टेक्सटाइल भनेर पढेको नि त होइन, यही बुकमा छ सम्यु भनेर। सम्यु भनेको के त टेक्सटाइल अथवा काँचो कपडा भन्ने हुन्छ यो पनि। सबै के हो त यसको अर्थ कपडा, सँगै लेख्नु सजिलो हुन्छ घोक्नलाई। विबोक, विरियु, ओत, ओतकाम, हनखप अनि सम्यु, लत्ता कपडा भनेको यो सबै। अब फरक चाहिँ हुन्छ, सम्यु भनेको काँचो कपडाहरूमा भयो, ओत भनेको सिलाएको कपडाहरू भयो होइन त्यसरी। अब यो के छ विसाङ भनेको के त पहिरनहरू, कपडाहरू, लगाइहरू भयो। तर हामीले सँगै घोक्न चाहिँ मिल्यो, फिसुदानमा पनि मिल्यो। अर्को छ हाक्सुङ मोफेमा के छ हेर्नु, ओ छारीमे थेहे भनेको छ कपडा, यो चाहिँ लगाइको बारेमा अथवा पहिरनको बारेमा है, पहिरन भन्दा अझै सजिलो भयो। ओत के त छारिम भनेको पहिरनको थेहे बारेमा चाहिँ मुतको सोधेर थेदा भासुइता जवाब दिन सकिन्छ। अनि मूलगने के त सेखारुर के त माथाल सुइता भनेको छ, सामानको के त कलरको बारेमा के गर्न सकिन्छ त कुराकानी गर्न सकिन्छ। रातो कलरको जकेट, कालो रङको टी सर्ट, त्यसरी है। ल यहाँ हेर्नु, यता आउँदैन, धेरै उता लेखेको छु त मैले। ऊ त्यो मिनिङ सार्दै गर्नु त, जुन जुन आउँदैन त्यो मात्रै, आउने त पर्दैन सार्न। ए आउँदो रहेछ, आउँदो रहेछ क्यामेरामा। यो हेर्नु, ओत भनेको कपडा भइहाल्यो। एक सय के त एक सय सरी भनेको के भयो त यो चाहिँ जस्तो यो खुई भनेको कान, अनि खल्दा भनेको के हो त झुन्ड्याउने। अब कानमा झुन्ड्याउने के भन्ने कुरा के भयो त यो चाहिँ इयरिङ भयो है, यो चाहिँ बुझ्नुभयो।
खुई के त यो चाहिँ गरी भनेको छ। खुई गरी भनेको के भयो त? कानमा झुन्डाउने झुम्काहरू है, झुम्काहरू। अनि मोखरी भनेको यो चाहिँ मोख भनेको घाँटी, अनि यो चाहिँ खल्ला भनेको झुन्ड्याउनु, अनि मोखरी भनेको घाँटीमा झुन्डाउने के भयो त? चेनहरू होइन, चेनहरू, हारहरू, त्यसरी आयो। अर्को के छ? फान्जी। फान्जी भनेको
औँठी,
औँठीहरू, खुम फान्जी भनेको सुनको औँठी भनेर पढेको नि त होइन, फान्जी औँठीहरू। अर्को के छ यो चाहिँ फाल्ची। फाल्ची भनेको ब्रेसलेटहरू, कडाहरू, चुडाहरू होइन, त्यसरी भयो, सबै आयो फाल्ची।
बास्केट
दुङ्गी भनेको चाहिँ आदि इत्यादि चाहिँ पोहाम ठेम्निदाहरूको समावेश छ। केमा समावेश छ यो चाहिँ? एक्सेसरीमा होइन। एक्सेसरी भनेको के रहेछ त? एक्सेसरी भनेको कुनै पनि कानमा लाउने झुम्काहरू, घाँटीमा लाउने औँठीहरू होइन, चाहिँ ब्रेसलेटहरू, यो सबै केमा आउँछ त? केमा आउँछ? एक्सेसरीमा, एक्स्ट्रा कपडा बाहेकको एक्स्ट्रा कुराहरू। अर्को इप्ता भनेको छ। इप्ता भनेको
लगाउने,
कपडाहरू लगाउनु है। फान्दे के हुन्छ यसको? फत्ता, त्यहाँ लेखेकै रहेछ। फान्दे भनेको के भयो त? यो चाहिँ फत्ता, त्यहाँ लेखेकै छ है, फत्ता। जस्तो छाङ्गाबुल किदा, अब फत्ता चाहिँ सबैमा लाग्छ भने इप्ता फेरि सबैमा लाग्दैन। इप्ता भनेको के हुन्छ त? कपडा लगाउनु मात्रै हुन्छ। जस्तो इप्ता हेर्नु, थी सेछु भनेको छ। थी सेछु भनेको टी सर्ट लगाउनु, टी सर्ट लगाउनु। अर्को छाङफा भयो, जम्फ भयो। यो छाङफा र जम्फ भनेको एउटै हो है, एउटा चाहिँ टोपी भएको, एउटा चाहिँ जम्फ भनेको फेरि के त? टोपी नभएको, त्यसरी पढ्न सकिन्छ। वान पिसु भनेको वान भन्यो, यो इङ्ग्लिसमा वान पिस भनेको। अनि के छ? फान। फान भनेको हाफ, फाजी भनेको प्यान्ट, हाफ प्यान्ट भइहाल्यो। छिमा भनेको स्कर्ट। अनि यो के छ? छङफाजी। छङफाजी भनेको जिन्स प्यान्ट होइन, छङफाजी भनेको जिन्स प्यान्ट भइहाल्यो।
जिन्स प्यान्ट,
अब उतापट्टिको हेर्नु त, यसलाई पनि पढौँ। छाङ्गाबुल किदा, किदाको फान्देमाल के भयो त? यो चाहिँ छाङ्गाबुल फत्ता भन्ने भयो। किदा भनेको घुसार्नु है। के के हुन्छ किदा? किदा के के हुन्छ? औँठीहरू लगाउनु किदा भयो, छाङ्गाबहरू घुसाएर लगाउने के, त्यसमा चाहिँ के हुन्छ त? किदा भन्ने हुन्छ है। जस्तो कानको ठेडीहरू घुसार्नु, इयरफोनहरू लगाउनु किदा हुन्छ। अर्को छ खुइगरी रुल किदा भन्ने हुन्छ। खुइगरी भनेको यो कानमा लगाउने इयरिङ, त्यो पनि घुसार्ने हो नि त होइन, कानको जुन प्वाल हुन्छ त्यसमा घुसार्ने हो नि त, त्यसरी के भयो त? यो पनि किदा भयो। अर्को छ फाल्ची रुल किदा भनेको छ। फाल्ची भनेको ब्रेसलेटहरू, त्यो पनि त हात चुडा लाउँदा पनि त्यो घुसार्ने हो नि त हात त होइन, त्यो पनि के भयो त? किदा भयो। मासको पनि के हुन्छ त? यो चाहिँ किदामा पनि आउँछ, मासको सुदा पनि हुन्छ है खासमा। अर्को छ सिगेरुल छादा। सिगे फेरि घडी भनेको छादा। अब यसको फान्देमाल फेरि के त? फुल्दा हुन्छ, फुल्दा पनि हुन्छ, फत्ता पनि हुन्छ है। फेरि फुल्दा मात्र लेखेको हुन्छ, फत्ता पनि लेख्नु त। के भन्नुभयो?
जुत्ताको तुना
जुत्ताको तुना फुलाउनुलाई फान्दैमा आएको थियो कि मलाई फाइनल।
केमा आएको थियो? त्यो फत्तामा? ए सरी, फुल्दामा।
के हुन्छ त्यो जुत्ताको तुना?
त्यो त फुल्दा फत्ता दुइटामा जुन लगाउने मिल्छ, फुल्दा हुनुपर्ने हो। के आएको थियो?
थियो।
फुल्दा थियो।
फुल्दा फुल्दा हुन्छ सुरुवालमा फुल्दा।
अँ
मैले चाहिँ जुत्ताको तुनामा चाहिँ अर्कै हुन्छ भने जस्तो लागेको थियो, अनि अर्कै लाग्यो।
अर्कै लगाएको बिग्रियो। फुल्दा थियो कि नै?
थियो।
अनि थियो भने किन अर्कै लगाएको त?
पहिले फुल्दै लगाएको थिएँ, पछि फेरि
किन चेन्ज गरेको त? अनि अहिले यहाँ क्लासमा बस्नै पर्थ्यो नि, त्यति मिलाइदिएको भए। यो मान्छेले केही न केही बिगारेर आयो जस्तो लागिरहेछ, हाँसिरहेछ। इक्जाम दिएको कि नै पहिला?
के भन्नुहुन्छ तपाईँ?
दिएको होइन? जान्ने छ त, जान्ने छ त, अनि सबै आउँछ।
होइन।
धेरै परेको।
ल अर्को हेर्नु, सिन्दा भनेको छ। सिन्दा भनेको यो गन्दाखेरि हेर्नु सिङ्गल सिङ्गल छ भने यो कपडाले पनि गेमा गनिन्छ है। फेरि ध्यान दिनु है यसलाई। यो गे भनेको कस्तो भने हाम्रो वटा जस्तो जे पनि गर्न मिल्छ गेमा, त्यसको आफ्नो एकाइ छैन भने केमा गर्न मिल्यो त? गेमा गर्न मिल्यो। तर एउटा चाहिँ यहाँ जाङ भन्ने हुन्छ। यो टी सर्ट कलर भएको नभएको जुन हुन्छ नि होइन, यस्तो कलर नभएको छ भने यसलाई केमा गर्ने त? फेरि जाङमा पनि गर्छ है। टी सर्ट लेख्नु त, यो यसैमा लेख्नु। टी सर्टमा जुन यो फोल्ड गरेको टी सर्ट कलर नभएको टी सर्ट हुन्छ त्यसलाई जाङमा गर्छ। कलर भएको छ भने फेरि केमा गर्छ त? गेमा कि बलमा है। सेटै छ भने बलमा, सिङ्गल छ भने गेमा पनि आउँछ त्यो।
यसको त्यो चाहिँ केमा गर्छ? त्यही
यो जाङमा यो कलर नभएको, कलर छैन कि यसको, हेर्नु त, अपवाद हो यो चाहिँ। खासमा कपडा सबै एउटै हुनुपर्ने हो नि त, फरक फरक छ।
बल यो त फल्ने होइन, कस्तो फल्ने?
ल यो खेलले यहाँ लेखेकै छ त। ल सिन्दा भनेको छ, सिन्दा र अथवा यो चाहिँ के त? यो सबै खेल्लेमा गनिन्छ, जोड हो नि त यो सबै होइन। भन्नु खेल्ले के त? एउटा हराएपछि अर्को काम नलाग्ने के, बुझ्नुभयो? त्यस्तो जोडहरू। जस्तो हेर्नु उन्दोङ ह्वा भनेको छ। उन्दोङ ह्वा भन्ने के जनाउँछ?
जुत्ता,
जुत्ता भनेर जनाउँछ। उन्दोङ ह्वा, उन्दोङ भनेको स्पोर्ट्स अनि ह्वा भनेको जुत्ता, स्पोर्ट्स जुत्ता भयो। सुलिफा, सुलिफा भनेको चप्पल भइहाल्यो। खुदु, खुदु भनेको पार्टी सुज होइन। अब यो सेन्डल पनि हुन्छ अनि जेन्ट्सको जुन हामीले लगाउने जुन पार्टी सुज हुन्छ त्यो पनि हुन्छ, दुइटै खुदु हुन्छ है। खासमा छालाबाट बनेको जुत्ता भन्न खोजेको यो। अर्को याङमाल, याङमाल भनेको मोजा। अर्को छाङहुवा भनेको छ, छाङहुवा भनेको के त? गमबुट है। त्यस्तै के छ थुङसाङहुवा भनेको छ, थुङसान भनेको ट्रेकिङ, हुवा भनेको ट्रेकिङ गर्दा लाउने जुत्ता। अनि अर्को के छ यो चाहिँ आन्जानहुवा भनेको छ, यो भनेको सुरक्षित जुत्ता। फरक त थाहा छ नि होइन। यो ट्रेकिङ गर्दा अलिकति तल ग्रिप ग्रिप जस्तो हुन्छ होइन, काँडा टाइपमा यसको जुन सल हुन्छ तलपट्टि। अनि यो चाहिँ आन्जनहुवा भनेको यसको फेरि माथिपट्टि के हुन्छ त यहाँनिर यो चाहिँ के हुन्छ फलाम भन्दा नि प्लास्टिकै हुन्छ हुनलाई, तर फलाम जस्तै दह्रो हुन्छ क्या त्यो चाहिँ, बुझ्नुभयो। केही सामान गहन छन्, केही खस्यो अथवा कतै हामी ठोक्यौँ भने पनि के त आफूलाई चोट चाहिँ लाग्दैन। सामान्य जुत्ताभन्दा अलिकति गरुमो चाहिँ हुन्छ, फेरि वेट चाहिँ हुन्छ। मैले पनि लगाएको छु, सुरु सुरुमा बहुत गाह्रो हुन्छ हिँड्न। सुधा भनेको छ, सुधा भनेको फेरि के त लगाउनु प्रयोग गर्ने भन्ने अर्थ लाग्छ नि त।
लगाउनु
जस्तो के छ आन्ग्याङ भनेको छ, यो यसमा किदा पनि लाग्छ, यहाँ ब्राकेटमा किदा दिएको छ। के छ आन्ग्याङ भनेको के त यो चाहिँ किदा पनि हुन्छ सुधा पनि हुन्छ, दुवैमा प्रयोग गर्न मिल्छ। अर्को सनग्लास भनेको यो चाहिँ सनग्लास नै भइहाल्यो। के छ अर्को सुग्याङ भनेको छ, यो भनेको स्विमिङ ग्लास भइहाल्यो, स्विमिङ गर्दा लाउने चस्मा। अर्को के छ फानग्याङ भनेको छ, यो भनेको आन्ग्याङ भनेको चस्मा, यो के छ फान भनेको के त सुरक्षा, सेफ्टी ग्लास भनेको जस्तो वेल्डिङ गर्दा लाउने होइन, अथवा के त यो चाहिँ धुलो सुलोमा चाहिँ के धुलोमा काम गर्दा के काठहरू पिस्नेमा लगाउने त्यसरी। अब मोजा भनेको के भयो त यो चाहिँ टोपी भयो। अर्को आन्जन मो पनि त हुन्छ नि होइन, के हुन्छ आन्जन मो भनेको फेरि के भयो त यो चाहिँ हेलमेट है। अर्को हेलमेट पनि हुन्छ, त्यो बाइकमा लाउनेलाई हेलमेट नै भन्छ त्यसलाई चाहिँ। यो चाहिँ आन्जन मो भनेको जुन काम गर्दा हुन्छ नि सेतो पहेँलो रातो टोपीहरू हुन्छ नि त्यसरी। अनि त्यो टोपीको कलरले के जनाउँछ? पोजिसन जनाउँछ। सेतो कलरको लगाएको छ भने होइन त्यो फान्जाङनिम हो। अब पहेँलो कलरको लगाएको छ भने त्यो सबै लेबर हो, पहेँलो लगाउनेहरू। अब रातो कलरको लगाएको छ भने त्यो अझै सिनियर हो होइन। त्यसरी चाहिँ कलरले के छुट्याएको हुन्छ त डिपार्ट अथवा के त यो चाहिँ पोजिसन चाहिँ के गरेको हुन्छ छुट्याएको हुन्छ। जस्तो बुङ्गुर फोमा मैले काम गर्थेँ, अब बुङ्गुरमा म 19 महिना गरेको कोरियामा। अब बुङ्गुर फोमा काम गर्दाखेरि के हुन्छ निलो जुत्ता, सेतो जुत्ता, ब्राउन जुत्ता, त्यो फरक फरक जुत्ता हुन्थ्यो। सेतो जुत्ता लाउने कहाँ जाने हो त? सेतो जुत्ताबाटै चिन्न सकिन्थ्यो क्या, सेतो गम्बुट यो छाङ्वा। अब यो चाहिँ हामीले लगाउँथ्यौँ। अब सेतो कलरको यो गम्बुट लगाएको छ भनेपछि त्यो कहाँ जान्छ? आमाकोमा, आमा भनेको माउकोमा के, जहाँ बच्चा जन्माइन्छ नि त्यो फुनमुन्सा भन्छ, त्यो फुनमुन्सामा जान्छ। अब फेरि निलो लगाएको कहाँ जान्छ? बुङ्गुर बेच्नेमा, जहाँ चाहिँ बुङ्गुर 100 किलोदेखि हुर्काएको हुन्छ नि त्यहाँ। कालोवाला कहाँ जान्छ? त्यो माउदेखि बच्चालाई दुध छोडाएर के गर्छ 21 दिनमा एकको ठाउँमा राख्छ क्या, 1.5देखि 2 महिनासम्म त्यो छुट्टै राख्छ क्या, उसलाई चाहिँ दाना खुवाएर अरूसँग मिसाउँदैन। अब त्यो के भयो त डिपार्ट चाहिँ फरक फरक भयो, जुत्ताले के जनायो छुट्यायो त हाम्रो डिपार्ट छुट्यायो, बुझ्नुभयो? बुझ्नुभयो कि नै? अनि यसले डिपार्ट पनि छुट्यायो। अनि अर्को यो पछि मैले बुझ्दै गएँ किन रहेछ यस्तो त भन्दा त्यो जुत्तामा सबभन्दा बढी रोग जान्छ नि त, जुत्ताको टेकेर एउटाबाट अर्को खोरमा जाँदाखेरि त त्यो रोग सर्ने भयो, त्यही भएर पनि के हुन्छ त जुत्ता चाहिँ फरक फरक लगाएर जाने कि हामी अर्को डिपार्टमा जान पाइयो तर जुत्ता चाहिँ चेन्ज गर्नु पर्यो। ल यो त आफै बनाउनु होला। खुरिमुल फोगो थेवारो भान्सेङ आसे भनेको छ। मोसुल के त 700 के किन्यो?
यहाँ
याङमाल 700 होइन। मोसुल के छ इबस के लगाउनु भएको थियो? थिसेछु। अनि मोसुल के त 700 के किन्यो? मोजारुल 700 होइन। अनि मोसुल के त यो चाहिँ सिनस के लगाउनु भयो त? खुदु होइन। सिन्दा भनेको के हो त? जुत्ता चप्पल मोजाहरू लगाउनु है। यहाँ सिन्दा छ, यो सबै कुरा खुट्टामा लगाउनु भनौँ न, खुट्टामा लगाउनु के हुन्छ त? सिन्दा भन्ने हुन्छ।
यसो खुल्दा हुन्छ कि फत्ता हुन्छ?
कुनमा? यो त फत्ता हुन्छ सबै, फुल्दा भनेको त घडीमा मात्रै हो, घडीमा भयो होइन, टाँकहरू भयो। अब कपडा खोल्नु चाहिँ फत्ता हुन्छ, टाँक खोल्नु फेरि के हुन्छ त? त्यो चाहिँ फुल्दा हुन्छ कि, त्यसरी बुझ्नु। मुन्फो हेर्नु, गोइत्ता भनेको छ। गोइत्ता केमा? साङथेमा अवस्थामा। छिसोक र खेसोक भनेको निरन्तर। अब यसमा चाहिँ यो छिसोक र खेसोक भनेको कुनै पनि काम चाहिँ निरन्तर भइरहेको छ भने गोइत्ता लगाइन्छ होइन। तर अहिले साङथेमा चाहिँ के बुझ्नु पर्यो भने कुनै पनि काम गरिसकेर त्यसको प्रभाव चाहिँ निरन्तर छ भने चाहिँ के त गोइत्ता त्यति बेला नै प्रयोग गर्न मिल्छ। जस्तो नु गोइत्ता नुन इप्ता सिन्दा सुदा थुल्दा फत्ता थादा खाजिदा, अर्को के त आल्दा, अनि के छ छोवा हादा, अनि साराङ हादा। अब दुङ्गे भनेको छ आदि इत्यादिमा चाहिँ इल्बु भनेको केही के त थोङ्सा ए फुच्छ भनेको छ, क्रियामा टाँसेर जोडेर हेङबेगा भनेको छ कार्यकदम कुन्नान के त थुइए भनेको छ सकिनुभन्दा अगाडि चाहिँ खु खेलको आगा त्यसको चाहिँ के त सकिएपछि थुइए। यो चाहिँ कार्य चाहिँ सकिसक्यो, उसले लगाउनु पर्ने लगाइसक्यो, त्यो सकिसक्यो, तर खु खेलगुवा त्यसको नतिजा चाहिँ रिजल्ट चाहिँ के त खेसक थोइगना लगातार हुने अथवा खामजन। यो खामजन भनेको भावना, त्यसको भाव चाहिँ के त के छ इन्सी गा के त यो चाहिँ छिसोक थोइनुन भनेको छ। त्यसको प्रभाव जुन छ, त्यसको अवस्था जुन छ त्यो चाहिँ के त छिसोक थोइनुन भनेको लगातार चाहिँ के छ यो चाहिँ साङथे इमुल नाथा निन्दा भनेको छ। त्यो अवस्था भइरहेको कुरालाई के गर्छ त्यसले चाहिँ जनाउँछ। नेपालीमा बुझ्नु, कपडा लगाइसक्यो तर त्यसको प्रभाव अझै पनि बाँकी छ, खोलेको छैन कि रातो ज्याकेट लगाएको छ खोलेको छैन, बुझ्नुभयो? लगाइसक्यो तर अझै पनि गोइता लगाउन मिल्यो है, त्यस्तो अवस्था कुरा गरेको। जस्तै हेर्नु इप्को इस्सयो, इप्को इस्सयो लगाएको छ, लगाइरहेको छैन। फानफाजी इप्को इस्सयो अघि भनिसकेँ। अब सिन्गो इस्सयो जुत्ता लगाएको छ, सुगो इस्सयो टोपी लगाइरहेको छ होइन। यो थुल्दा भनेको थुल्गो इस्सयो, फोहमुल थुल्दा भनेको यसलाई अझै क्लियर बुझिन्छ। बिमा दर्ता गर्नु होइन, बिमा दर्ता गरिरहेको छ होइन। मैले मेरो छोरीको कति भयो त, लगभग 8 वर्ष भयो, तर मैले त्यो पैसा रिटर्न पाएको छैन, अझै 4-5 वर्ष बाँकी छ। भनेपछि मैले बिमा गरिरहेको छु कि एकचोटि गरिसकेँ तर त्यसको प्रभाव अझै पनि बाँकी छ कि बिमा के छ यो चाहिँ बिमा चाहिँ गरेको छ भन्ने एउटा पढ्ने के, गरिरहेको छ होइन कि बिमा गरेको छ, बुझ्नुभयो? यसरी भन्ने भयो। अर्को हेर्नु फत्ता, फत्ता भनेको खोल्नु, फतको विषय खोलिरहेको छ, खोलेको छ होइन। काममा जाने बेलामा अथवा भनौँ स्कुलमा भनौँ न, अब स्कुलमा चाहिँ के त यो चाहिँ टाँकहरू सर्टहरू खोलेर टी सर्ट लगाएर हिँडिरहेछ भन्नु खोजेको त्यसले के भयो त युनिफर्म लगाउनु पर्ने हो नि त, तर चाहिँ के गरिरहेछ त्यसले युनिफर्म खोलिरहेको छ हो कि नै। अब जुत्ता खोलेर बसिरहेको छ, फेरि क्लासमा जुत्ता लगाएर बस्नुपर्ने हो नि त, जुत्ता खोलेर बसिरहेको छ। अब मै चप्पल लगाएर बसिरहेको छु होइन, जुत्ता खोलेर सजिलो हुन्छ भनेर, बुझ्नुभयो? त्यस्तो अवस्थामा के बुझ्नुभयो? सरले जुत्ता खोल्नुभयो, खोल्दैछु त के हो त फतको विषय, खोलेको छु, चप्पल लगाएको छु, जुत्ता चाहिँ खोलेको छु, एकको छु। अर्को छ थादा, थादा भनेको ल यसको हेर्नु फसुरुल थागो इस्सयो, छिगुम फसुरुल थागो इस्सयो। यो भनेको
बसमा चढिरहेको छ।
बस चढ्दैछु, त्यो रोकेको बसमा चढ्दै गरेको अवस्था होइन कि अवस्था कस्तो छ त बसभित्र छ के, बसभित्र छ। कहाँ जाने म? कलङ्की जाने, अस्ति भन्थेँ नि होइन, दाइ र म भएर वारीबाट चढ्यौँ भनेर। अब कलङ्की जानु छ, कहाँ के गर्दैछस् त भन्दा म चाहिँ बस अवस्था मेरो कस्तो छ त बस चढिरहेको छु भन्न खोजेको, म बसको भित्र बसिरहेको छु, बुझ्नु भएन? त्यस्तो अवस्थामा भयो। अब झरेको छैन नि त, बस चढेकै छु नि त, त्यस्तो अवस्था भयो। अर्को खाजिदा भनेको
ल्याउनु।
लिनु, खाजीको इस्सयो, खाजीको इस्सयो, मुनहारुल खाजीको इस्सयो। कोरियाले यस्तो खालको एउटा संस्कृतिहरू, कुराहरू, भनाइहरू के गरिरहेको छ, खाजीको इस्सयो बोकेको छ, लिएको छ भन्ने अर्थ लाग्छ कि अझै पनि लिएको छ। पुरानो पुरानो जमानामा जुन के छ यो चाहिँ जुन के भन्छ त्यो बिहे गर्दाखेरि चाहिँ त्यो धोबेट गर्छ नि हाम्रो होइन, तिनीहरू के भन्छ धोबेट गर्ने, धोबेट गर्नेलाई कोरियनमा चलन के फुङसुप, के फुङसुप, त्यो चलनहरू के त मोसुप अथवा फुङसुप कुनै चलनहरू के त लिइरहेको छ, अझै पनि त्यो चल्ती चलनहरू के त लिइरहेको छ।
हजुर के
फेबेक भन्छ नि होइन जुन धोबेट गर्नेलाई, त्यो फेबेक चाहिँ अझै पनि गरिरहेको छ के, बुझ्नुभयो? त्यस्तो अवस्थामा के हुन्छ त मुनहुवारुल खाजीको विषय कुनै संस्कृति चाहिँ बोकेको छ अथवा लिएको छ, बुझ्नुभयो? अझै पनि बाँकी नै छ कि त्यो चलन चाहिँ, बुझ्नुभयो कि नै? जस्तो बर्थडेमा के गरिन्छ, के खान्छ, मियगुक, त्यो चलन चाहिँ अझै पनि लिइरहेको छ, त्यस्तो अवस्थामा भयो। अर्को के छ यो चाहिँ आल्दा। अब यो चाहिँ यो भनेको
जान्नु थाहा हुनु।
जान्नु, थाहा हुनु, बुझ्नु भन्ने हुन्छ। आल्गो विषय भनेको बुझ्दैछु होइन, बुझेको छु। कोरियन भाषा मैले पढेको 2 वर्ष अगाडि हो, तर अझै पनि मैले के त कोरियन भाषा चाहिँ राम्रोसँग बुझेको छु, मलाई आउँछ भन्न खोजेको कि जानेको छु होइन, 2 वर्ष अगाडि पढेको तर अझै पनि के गरेको छु त जानेको छु, आल्गो विषय। अनि छोआ हादा मन पर्नु, छोआ हागो विषय,
मन पराउनु। मन परायो।
छोआ हागो इसयो। यसको अर्थ
मन पराएको छु।
मन पराउँदैछु होइन, मन पराएको छु है, मन चाहिँ पराएको छु, बुझ्नुभयो? कसैलाई मन पराउनु अथवा कुनै वस्तुलाई चाहिँ के गर्नु त मन पराउनु होइन। अब 12मा पढ्दाखेरि लभ परेको थियो तर मैले अझै पनि उसलाई चाहिँ मन पराउँदैछु होइन, कहाँ छ थाहा भएन, त्यस्तो अवस्थामा भयो। अर्को छ साराङ आधा, साराङ आगो इसयो माया गर्नु, यो पनि त्यही भयो, साराङ आगो इसयो, बुझ्नुभयो? बुझ्नुभयो नै? अब मन पराउनु चाहिँ त्यो 12मा पढ्दाको लागि मन पराइरहेको छु। अब साराङ आगो इसयो भनेको माया गर्दैछु अथवा माया गरेको छु। माया फेरि कसलाई गर्छु? घरकोलाई भनौँ न होइन। अब घरकोलाई चाहिँ के त माया गरेको छु, गर्दैछु के, अब गर्नै पऱ्यो होइन, बुझ्नुभयो? त्यस्तो अवस्थाको कुराहरू भयो क्या। भन्न खोजेको यो कुनै पनि काम गर्दैछु नभएर गरेको छु होइन, त्यो चाहिँ लिइरहेको छु भन्ने अवस्थाले चाहिँ जनाउँछ है। जस्तो फाजिरुल के त इप्को इसयो भनेको छ, फाजी प्यान्ट चाहिँ के गरेको छ त इप्को इसयो लगाइरहेको छ होइन कि लगाएको छु होइन, होइन लगाएको छु। अर्को हेर्नु गो खेसिदा भनेको छ, फेरि इत्तामा खेसिदा पनि हुन्छ है, फेरि इत्ताको नोफिमाल खेसिदा हो नि त, थाहा छ। राम छिबे इसयो, राम छिबे इसयो, अनि हाराबजी के थियो? हाराबजी, हाराबजी छिबे के थियो त? खेसेयो, यसरी थियो नि त होइन। राम घरमा छ, हजुरबुवा घरमा हुनुहुन्छ, त्यसरी थियो नि त। यही इत्ताको चाहिँ फान्देमाल खेसिदा हो नि त, त्यहीबाट के भयो त यो गो इत्ता थियो, गो इत्ताबाट गो इसयो बनाएको, गो इत्ताबाट गो के भयो त यो चाहिँ खेसिदा, खेसिदाबाट खेसियो बनाउने है। आधारार्थीमा मुन्जाङे के त यो चाहिँ के छ छुछेगा नोफिम भनेको छ, जुन यो मुन्जाङको जुन कर्ता छ, वाक्यको जुन कर्ता चाहिँ नोफिम आदरार्थी के त थेसाङ इल भनेको छ लक्षित गरेर, यो अलि आदरार्थी व्यक्तिलाई चाहिँ लक्षित गरेर, थेसाङ भनेको लक्षित, थेसाङ इल खेङ्गु भनेको छ लक्षित गर्ने अवस्थामा चाहिँ गोइता थेसिन, गोइताको सट्टामा चाहिँ गो खेसिदा रुल के त सायुङ हान्दा भनेको छ, गो खेसिदा चाहिँ प्रयोग गरिन्छ। के छ यो चाहिँ हालमनी के छ भनेको छ, हालमनीले चाहिँ के छ आन्गेङुल सुगो खेसे। हालमनी के छ, के छ भनेको
ले।
इरगाको हो नि त। अब राम भएको भए इरगाको पार्टिकल, अब आदरार्थी व्यक्ति भएको भएर के छ हजुरआमाले आन्गेङुल चस्मा चाहिँ सुगो खेसेयो लगाइसिनु भएको छ। लगाउँदै हुनुहुन्छ भन्ने भएन कि लगाएको छु, मैले चस्मा लगाइरहेको छु त, लगाएको छु के है, त्यस्तो अवस्थामा। अर्को यहाँ चाहिँ हेर्नु आन्गेङुल के त सुगो इसयो पनि हुन्छ, अर्को के छ उन्दोङ हुवारुल के त यो चाहिँ सिन्गो इसयो, बुझ्नुभयो? यसरी पनि भयो। यो चस्मा लगाएको छ अनि यो चाहिँ के त स्पोर्ट्स सुज चाहिँ लगाएको छ। रिपिट गर्नुपर्छ यसमा? पर्दैन होला, पर्छ? पर्दैन। अरू यो खाली ठाउँ त आफै बनाउनु। खुरिमुल फोको मुन्जाङुल सुस्यो भनेको छ, के गरिरहेको छ यसले?
टोपी लगाइरहेको।
मोजारुल सुगो इसयो होइन, मोजारुल आफै बनाउने, एउटा लेखिदिन्छु कसरी बनाउने। जस्तो मोजा भयो, पहिला त्यो वस्तु के हो मोजा रुल अनि सुगो अनि सुम्निदा अथवा इसयो, बुझ्नुभयो यसरी। अब यो के हो? वान पिस होइन, वान पिस रुल इप्को इसयो। अनि यो के हो? यो चस्मामा एरो दिएको छ, आन्गेङुल सुगो इसयो। यो के हो? छाङहुवा होइन, छाङहुवा रुल सिन्गो इसयो, सिन्दा हुन्छ नि त, सिन्गो इसयो त्यसरी। अर्को हेर्नु खुरिमुल फोगो फोगिवा खाची खेवा हे फस्यो भनेको छ, 0 भनेको छ, अब यो काटेको भनेको छैन होइन, यो चस्मा लगाएको छ, अब चस्मा लगाएको छ टोपी लगाएको छैन, यसरी बुझ्नु पर्यो। गा र नाको कुरा छ, गाले के भन्छ फोङ सिगा मोजारुल के त सुगो इसयो, फोङजीले टोपी के त लगाउनु भएको छ। अब लगाउँदै हुनुहुन्छ भन्ने त भएन नि त, लगाउनु भएको छ त्यसरी सोध्नु पऱ्यो क्या, लगाएको छ लगाउनु भएको छ। आन्नी हो नाइ खुरम, त्यसो भए मोसुल सुगो इसयो, त्यसो भए के लगाउनु भएको छ त भनेको छ। के छ यो चाहिँ सनग्लासहरू सुगो इसयो, चस्मा चाहिँ लगाएको छ होइन। अब घाममा बाहिर हिँड्ने बेलामा कि त टोपी लगाउनु पऱ्यो, चस्मा आँखामा ऊ हुन्छ नि त, अब त्यही भएर टोपी लगाएको छैन चस्मा लगाएको, ए सरी त्यही नै हो, टोपी लगाएको छैन चस्मा लगाएको छ है, त्यसरी नै भयो। अब यसमा चाहिँ के त स्लिप लगाएको छ छैन, के लगाएको छ त खुदु लगाएको छ, खुदुरु के त यो चाहिँ सिन्गो इसयो। अनि यो चाहिँ स्कर्ट लगाएको छ त छैन, के लगाएको छ त फाजी लगाएको छ। अनि यो चाहिँ के त छाम्फा लगाएको छैन, अनि के त यो चाहिँ टी सर्ट चाहिँ लगाएको छ। त्यसरी बनाउने ट्राई चाहिँ गर्नु होला। ल यसमा हेर्नु कन्भर्सेसनमा थेवाइल वाङमिन्सी भनेको छ। वाङमिन्जी छिगुम अदिए इसयो, अहिले कहाँ हुनुहुन्छ भनेको छ। वाङमिनले के भन्छ? यङह्वागवान आफे इसयो। कहाँ रहेछ? फिल्म हलको अगाडि के त आफे इसयो, अगाडि छ भनेको छ। थियानले के भन्छ? छदो यङह्वागवान आफे इसयो भनेको छ। म पनि के त फिल्म हलकै अगाडि छु। अनि मुसुन ओसुल इप्को इसयो भनेको छ। कुन कपडा लगाउनु भएको छ, एको छ भनेर पढ्ने क्या यसले, कुन कपडा लगाउनु भएको छ, कस्तो कपडा लगाउनु भएको छ भनेर सोध्छ। वाङमिनले के भन्छ? सेछु हागो भनेको छ। सेछु, सेछु भनेको सर्ट र अनि फानफाजी हाफ प्यान्ट चाहिँ के त इप्को इसयो भनेको छ, लगाएको छु। सेछु भनेको यो कलर भएको भएर यसलाई भनेको छ। हाफ प्यान्ट र के त यो चाहिँ टी सर्ट होइन, सर्ट चाहिँ लगाएको छ। अनि खुरीको अनि मोजारुल के त यो चाहिँ सुगो इसयो भनेको छ। अनि मोजा पनि के गरेको छु त लगाएको छु। आफ्नो बारेमा भनेको यस्तो यस्तो खालको लगाएको छु। मोबाइल चलाउँदैछ नि त, मेसेज गर्दैछ। थियानले भन्छ आ ए छ कि वाङमिन सिगा के त इन्ने भनेको छ। ए त्यहाँ वाङमिनजी चाहिँ हुनुहुँदो रहेछ नि भनेको छ। नेयो इन्ने भनेको पढेको यो पनि नेयो, अनि नाउनको फाछिम छ भने के लाग्छ त फेरि इन्ने है। भिएसटीमा चाहिँ कन्सोनेन्ट भोवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ केही पनि हेर्नु परेन। नाउन छ भने फेरि फाछिम छ भने इन्ने लगाउने होइन। छेक इन्ने हो, किताब रहेछ हाङ्गुग छेक इन्ने हो, कोरियन भाषा किताब रहेछ होइन, रहेछ नि त अथवा रहेछ भनेर त्यसरी पढ्ने है। कस्तो अवस्थामा लगाइन्छ? आश्चर्यजनक है। कोरियन भाषाको किताब रहेछ अथवा रहेछ नि त, नि त नि लगाउन मिल्छ है। आश्चर्यजनक भाव प्रकट गर्दा हामीले भनिन्छ नि त होइन, ए यो त रोशनी पो रहेछ नि त, कस्तो बिर्सिरहेको कि मैले होइन, त्यस्तो अवस्थामा के बुझ्नुभयो? आश्चर्यजनक भाव प्रकट गर्दा। अब उसले आश्चर्यजनक भाव किन प्रकट गर्यो भने यहीँ नजिकै मान्छे उभिरहेको छ, उसले फोन गरिरहेको छ, ए हजुर त हुनुहुँदो रहेछ नि त होइन, त्यस्तो अवस्थामा भयो कि। आ छ कि वाङमिन सिगा के त इन्ने भनेको छ, ए ऊ त्यो चाहिँ के त वाङमिन सी चाहिँ हुनुहुँदो रहेछ नि त, वाङमिन सी भनेको छ। अहिले के गरिरहेछ? उसले बोलाइरहेछ कि वाङमिन सी म यता छु भनेर चिच्याइरहेछ क्या, वाङमिन सी भनेर होइन। ल मोबाइल दिनु त,
The Bluetooth device is ready to pair.
Coffee पनि 10 बज्छ। ऊ आउनु किन?
जी
ए जानु जानु, अँ आज आउनुहुन्न।
म आउँछु, तपाईँ जानु।
ल स्कुल लिएर जाने
आइहाल्छु म, 11 बजी क्लास छ नि त।
कहाँ छ? ए अँ छिटो आउनु है।
11 बजी क्लासमा।
लाइसेन्स बनाउनु भयो कि नै?
अँ, म अहिले बन्द छ त खुलेको।
अनि जानुपर्छ कि नै ट्रेनिङ गर्न?
गइरहेको छु।
अँ त्यहाँ चाहिँ गइराख्ने है, आज चाहिँ आउनु, सन्डेदेखि जानु।
The Bluetooth device is connected successfully.
निकाल्नु न। ए यही हो, कति हो? 98।
민 씨, 지금 어디에 있어요?
왕민 씨 지금 어디에 있어요?
फेरि है।
왕민 씨, 지금 어디에 있어요?
왕민 씨 지금 어디에 있어요?
영화관 앞에 있어요.
영화관 앞에 있어요.
저도 영화관 앞에 있어요.
저도 영화관 앞에 있어요.
무슨 옷을 입고 있어요?
무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요.
셔츠하고 반바지를 입고 있어요.
그리고 모자를 쓰고 있어요.
그리고 모자를 쓰고 있어요.
아, 저기 왕민 씨가 있네요.
아, 저기 왕민 씨가 있네요.
왕민 씨!
왕민 씨.
बुझ्नुभयो? ल सजिलो छ, खासै गाह्रो छैन यो। के छ? थेदा हे फयो भनेको छ। वाङमिन सिनुन छिगुम अदिए इसयो भनेको छ। अहिले कहाँ छ त? यङवागन आफे होइन, माथि लेखेको छ नि त, यङवागन आफे इसयो। अनि वाङमिन सिनुन मुसुन के त मुसुन ओसुल इप्को इसयो, कुन कपडा लगाएको छ त?
सेछुहागो, त्यो लाइनमा छ नि त होइन, सेछुहागो फानफाजिरुल इप्को हिस्सा, यही लाइन हो। अर्को यसमा के छ? छेसी थेन फेहन के छ यो चाहिँ फेनुल भरेङ हाए के छ थेवा हे पोसे भनेको छ। अब यहाँ चाहिँ मिन्सु छ, यहाँ चाहिँ को छ यो चाहिँ सुजी रहेछ। इप्ता अनि अर्को के छ छाङपाजी अनि वान पिसु। मिन्सु सिनुन के त यो मोसुल इप्को हिस्सा हो, के लगाउनु भएको छ भनेको छ छाङफाजिरुल इप्को हिस्सा हो होइन। के छ यो चाहिँ छाङफाजी भनेको जिन्स प्यान्ट चाहिँ लगाएको छु। अनि सुजी सिनुन मोसुल इप्को हिस्सा हो, सुजीले के लगाउनु भएको छ भनेको छ, के लगाएको छ यसले वान पिस होइन, वान पिस रुल इप्को हिस्सा हो। त्यसरी नै यसको बनाउने सिन्दा सुलिफ खुदु है। मिन्सु सिनुन मोसुल के त यो चाहिँ इप्ताको ठाउँमा के आउने भयो सिनको हिस्सा हो। अनि यो के त के लगाएको छ यसले सुलिफ, सुलिफर के त यो चाहिँ सिनको हिस्सा हो, यसरी बनाउने। अनि सुजी सिनुन मोसुल के त यो चाहिँ सिनको हिस्सा हो, के लगाएको छ त फेरि अब यहाँ चाहिँ खुदुरुल के त यो चाहिँ सिनको हिस्सा, यसरी चेन्ज गर्दै नै बनाउने। अब स र स भनेको छ, अब यो उच्चारण त थाहा छैन, एउटा स एउटा चाहिँ के हुन्छ त अब यो स यो चाहिँ के हुन्छ त स, हिजो नै भनेको थिएँ होला सायद मैले, जस्तो मैले पढ्ने बेलामा कसरी पढेको भने अझ पनि कुनै कुनै किताबमा भेट्न पाइन्छ क क अनि यो चाहिँ के त त त होइन, आधा त र त के बुझ्नुभयो, त त अनि यो चाहिँ के त प प, अनि यसरी यसरी यस्तो खालकोले पढेको। खासमा यसरी भन्दा पनि हामीले के गर्ने त यसलाई चाहिँ के गर्ने, यसलाई चाहिँ क पुरै उच्चारण गर्ने, डबल डबल नबनाउने, यसलाई क, यसलाई त, यसलाई प, अनि यो वाला चाहिँ के त यो स स नभएर के हुन्छ त यो चाहिँ मोटोवाला स, यसरी चाहिँ पढ्न सजिलो हुन्छ है। स स स स, यो स स है, अलिकति मोटो साउन्ड उच्चारण हेरौँ त यहीँ बुझिन्छ।
1. 사자,
के भन्यो साझा है, साझा
싸다,
सादा है, साझा सा, अलिकति सा आयो नि त होइन, सा ठुलो सलाई अलिकति प्राथमिकता दियो नि त। सादा, सादा भनेको
जस्तो
सस्तो हुनु, किन्नु भइहाल्यो। यो साझा भनेको के हो त सिंह भइहाल्यो।
살,
साल भनेको
वर्ष।
वर्ष उमेर होइन।
쌀,
साल, अब यो साल, यो साल, साल साल होइन, फरक छ नि त, साल साल। यो भनेको चामल होइन, राइस लेखेर रहेछ, चामल भइहाल्यो। अर्को हेर्नु दुईमा
2. 소리,
सोरी भनेको आवाज,
쏘다,
सोधा भनेको, सोधा भनेको यो ब्लास्टिङ, ब्लास्ट भनेर लेखेको छ, ब्लास्ट पनि हुन्छ, खनाउनु पनि हुन्छ है सोधा, जुन एउटा भाँडोको सामान अर्को भाँडामा खनाउनु पनि सोधा हुन्छ होइन। अर्को के छ यो चाहिँ ब्लास्ट हुनु, पड्किनु पनि हुन्छ है, बुझ्नुभयो, टुटफुट हुनु, त्यो चाहिँ सबै के हुन्छ त सोधा।
소금,
सोगुम भनेको नुन भइहाल्यो, नुन भइहाल्यो, सल्ट।
쓰기.
अब त्यो चाहिँ सुगी नभएर के त सुगी, हल्का स डबल गरेको छ, सुगी, सुगी भनेको लेखाइ भइहाल्यो होइन। अर्को के छ सल्थाङ भनेको छ, सल्थाङ भनेको त चिनी है। तल अब सेक्काल छ, सेक्काल भनेको रङको बारेमा छ। अब हेर्नु के छ यो चाहिँ फोक्ता छ, पाल्गान सेक छ, अर्को के छ, अर्को के छ यो चाहिँ पालगाथा भनेको छ। खासमा यो चाहिँ पालगाथा हो, अनि यो चाहिँ के त नोराथा, नोराथा भनेको पहेँलो भन्ने हुन्छ। तर सेक थप्ने बेलामा चाहिँ यसमा पनि हामीले के थपेको त जुन त्यो न छ नि, जुन न र उन विशेषण दिने बेलामा रङलाई चाहिँ आफ्नो विशेषता दिँदाखेरि रातो रङ भनेर के आफ्नो विशेषता दिएको बेलामा हलै हटाएर न लगाएको है, बुझ्नुभयो। जस्तो यो सबभन्दा पहिला के गर्ने भने यसलाई चाहिँ नोरा बनाउने, हलाई हटाइदिने र नलगाउने, नलगाउनु पऱ्यो नि त होइन। कन्सोनेन्ट एन्डिङ र भोवेल एन्डिङ हेर्नु नि त, भोवेल एन्डिङ छ न, अनि नोरान अनि बल्ल के लगायौँ त सेक लगायौँ, यसरी हो कि खासमा, बुझ्नुभयो। अब नोराथा भनेको के त पहेँलो कलर हो के, पहेँलो हो के, नोराथा भनेको पहेँलो, नोरान सेक भनेको पहेँलो रङ। यो नले के जनायो त त्यही अघि जुन सुरुमा पढेको थियौँ नि न र उनवाला, त्यो न र उन ल्याएर जोडेको, त्यसरी बुझ्ने। अब यो चाहिँ के हो त, यो चाहिँ के हो पालगाथा हो। पालगाथाको यो ह हटाएर के हो त पालगान सेक बनाएको है, यसरी न चाहिँ त्यहीँबाट लिएर आएको। अर्को यसो यो चाहिँ यो फुक्ता भनेको उज्यालो कलर पनि हुन्छ अथवा रेड कलर पनि हुन्छ है, चम्किलो। अर्को चाहिँ यो चाहिँ छुवाङ सेक, यो भनेको ओरेन्ज, यो रेड कलर, यो छुवाङसेक ओरेन्ज कलर, नोरानसेक येल्लो कलर भइहाल्यो। अर्को छ छोरोक्सेक, छोरोक्सेक भनेको हरियो कलर। अनि हानुलसेक, हानुलसेक भनेको आकाशे कलर। हानुल भनेको खासमा के हो त? हानुल भन्ने हुन्छ, हानुल भनेको आकाश। अर्को हानुल नारा भन्ने पनि हुन्छ, यो चाहिँ पहिला एउटा उसमा थियो हानुल नारा, यो भनेको हानुल नारा पहिला एउटा उसमा पढेको थिएँ कि मैले, उसमा आएको थियो के अरे प्यासेजमा, क्वेसनमा आएको थियो। अब हानुल नारा भनेको के त? स्वर्ग है, स्वर्ग। हानुल नारा भनेको के हो त? हानुल भनेको आकाश, आकाशको देश के, आकाशको देश भनेको के हो त? यो चाहिँ स्वर्ग भन्ने भइहाल्यो। अर्को छ यो चाहिँ फारान्सेक भनेको छ, फारात्था भनेको है खासमा यो न नलगाएको छ नि त, नलगाएको भनेको नको सट्टामा ह हुन्छ है, यो पनि के हुन्छ त? फारात्था। फारात्था भनेको के हो त? यो चाहिँ निलो कलर है, यो लाइट, यो डार्क है, यो चाहिँ उज्यालो कलरमा पर्छ भने यो चाहिँ केमा हुन्छ त? डार्क कलरमा। अनि यो चाहिँ फाक्ता, यो चाहिँ के त? अदुप्तामा हुन्छ कि अहिले तल गएर पढिन्छ, बुझ्नुभयो? यो फारान्सेक यो उज्यालो कलर हो, आकाशे कलर हो, यो चाहिँ के त? अलिक गाढा कलर हो, के हो त? यो चाहिँ फारान्सेक। अर्को छ यो चाहिँ फोरासेक भइहाल्यो। अर्को के छ? यो चाहिँ यो फुनोङसेक भयो, गुलाबी कलर। यो चाहिँ कुन कलर हो? पर्पल कलर है, बैजनी कलर, पर्पल कलर, यस्तै खालको। अर्को छ भेसेक भनेको छ, भेसेक भनेको यो चाहिँ खरानी कलर होइन, खैरो, ग्रे कलर भनेर बुझ्दा अझै सजिलो भयो, ग्रे कलर। अर्को छ खमुनसेक भनेको छ, यो भनेको कालो, खमुनसेक पनि कालो। अनि के छ यो चाहिँ कामानसेक पनि कालो। अनि अर्को के छ त? खामजङसेक पनि के हो त? यो चाहिँ कालो, नभएको रङ त्यहाँ लेख्ने थप्ने। अर्को छ हायानसेक भनेको छ र विनसेक भनेको छ, हिनसेक है, यो हिनसेक नभएर हल्का हिको साउन्ड आउँछ, थाहा छ यो हिमाङ, हिमाङ भनेको आशा होइन, आशा भनेर पढेको नि त हिमाङ। जस्तै हेर्नु, यो पढाउनु पर्छ र पर्दैन होला। यो वी चाहिँ अगाडि आउँदा वी विसा, यसरी वी छ भने चाहिँ वी पढ्ने, विसा विजा त्यसरी वी पढ्ने। तर योसँग कुनै पनि के त अरू यो जिरो बाहेक अरू कुनै कन्सोनेन्ट छ भने के गर्ने त हामीले यसलाई उसलाई छोडिदिने के, ईलाई उच्चारण गर्ने के, बुझ्नुभयो? ईलाई उच्चारण गर्ने, उसलाई छोडिदिने, हिमाङ। अनि त्यस्तै के हुन्छ त यो चाहिँ हिनसेक नभएर हिनसेक है, हल्का इको साउन्ड बढीले जित्छ, उको साउन्डले के त यो चाहिँ साइलेन्ट हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो? हिनसेक नभएर हिनसेक है, हल्का हको साउन्ड, बुझ्नुभयो नि? फाछीमा छ अथवा बिचमा छ भने के गर्ने त? फेनिजम पढेको नि त हामीले, फेनविजम पढेको हो त, फेनिजम पढेको, फेनी न र इलाई मिसाएको नि त फेनिजम, त्यसरी नै बुझ्नु। अर्को छ यो चाहिँ खाल भनेको छ, यो खालसेक भनेको खैरोको ब्राउन कलर उ त्यहाँ रहेछ, त्यो भयो चक्लेटी कलर अथवा के त खैरो कलर है। अर्को सपिङ मल भनेको छ, सपिङ मल भनेको सपिङको सामान भइहाल्यो। अर्को खेरोनसिक, खेरोनसिक भनेको खेरोन आधा भनेको विवाह गर्नु, सिक भनेको के हो त? यो चाहिँ शिक्षा होइन, भोजन, विवाह भोज अथवा विवाह समारोह भन्न पनि सकिन्छ है, सिकले भोज अथवा के त समारोह भन्ने जनाउँछ। अर्को यो चाहिँ वेडिङ भनेको इङ्ग्लिस शब्द भइहाल्यो, वेडिङ। अर्को के छ, के छ यो चाहिँ होनिन भनेको छ, होनिन आधा। अनि के छ होल्ले, होल्ले भनेको के हो त? यो होल्ले भनेको परम्परागत विवाह है, कोरियाको परम्परागत रीति रिवाज अनुसार गर्ने विवाह, परम्परागत विवाह हुन्छ भने के छ यो चाहिँ होनिन हादा र वेडिङ भनेको के त? यो चाहिँ वेडिङ भइहाल्यो, विवाह नै भइहाल्यो है। अर्को मेरिजु पनि हुन्छ, मेरिजु भनेको त मेरिज नै भइहाल्यो, इङ्ग्लिस शब्द नै हो त्यो। अर्को यो हेर्नु त फाक्ता भनेको उज्यालो हुनु है, यो चाहिँ उज्यालो हुनु अथवा उज्यालो कलर भनेको कलरहरूमा लगाउँदाखेरि जस्तो व्हाइट भयो, स्काई भयो, यिनीहरू के हो त? उज्यालो कलर हो। अर्को अदुप्ता भनेको अँध्यारो, अब यो कालो भयो, ब्राउन कलरको भयो, खैरो कलर भयो, यिनीहरू के हो त? डार्क कलर होइन। फाक्तामा के त पिङ्क पऱ्यो, पिङ्क पनि उज्यालो कलर हो नि त होइन, यसरी पनि छुट्याउनु खोजेको कि यो चाहिँ फाक्ता भनेको उज्यालो होइन, लाइट कलर, अनि अदुप्ता भनेको अँध्यारो, डार्क कलर है, बुझ्नुभयो? त्यसरी चाहिँ छुट्याउनु खोजेको यो चाहिँ खासमा। अर्को यो फाक्ताको यो फाक्ता भन्ने हुन्छ फेरि एउटा, यो फाक्ता भनेको के हो त? यो चाहिँ कस्नु अथवा ठोक्नु भन्ने हुन्छ, ड्राइभरले कस्नु अथवा घरले ठोक्नु, लेख्नु त। अर्को के हुन्छ? अब यो फाक्ता पनि हुन्छ, यो भनेको यो भनेको के हो त फेरि ब, के गएको ठाउँमा ब छ, अब यो चाहिँ फाप्ता भन्ने हुन्छ। यो भनेको टेक्नु भन्ने हुन्छ, टेक्नु अथवा के त कुल्चिनु, कुल्चिनु।
जस्तो सिसाहरू फुटेको छ टेक्नु होला है, राम्रोसँग जानु है त्यस्तो अवस्थामा।
सुन्नु चाहिँ सुन्नु च्यानमा खुट्टा टेक्नु हुँदैन।
केमा?
त्यो पछाडि च्याप्टरमा के पुर्खाको त्यो च्यानमा के
च्यानमा खुट्टा टेक्नु, पाइला टेक्नु हुँदैन। हो, खुट्टाले छुनु हुँदैन कि, त्यहाँ त ढोक गर्ने हो नि त। भयो। अरू के छ यो त आफै बनाउनु होला। खुरुमिल फोको थेवारो भन्छ गाछ भनेको यन फेरि मुसुन सेक ये हो। कुन कलरको यो? कुन कलर? छोरोन सेक होइन। अनि यो नोरान सेक, छेकी के त मुसुन सेकी हो, नोरान सेकी हो।
नराज
त्यसै नोरान त्यही माथिको कलर ल्याएर कपी पेस्ट हानिदिनु त हो। अनि यो खाजीका के त मुसुन सेकी कुन? फारान सेक। अनि यो चाहिँ मोजारुल छुवाङ सेक होइन। छुवाङ सेक भन्ने के त ओरेन्ज कलरको छ, यो आफै बनाउने। र नरउन अघि हामीले अलिकति पढिसक्यौँ, फेरि बुझाउँछु। अगाडि के हुँदा विशेषण प्लस न र उन, अनि प्लस यसको पछाडि जहिले पनि के आउनुपर्छ? नाउन। केमा आउँछ भने यो खाली ठाउँमा आउँछ है। एकछिन है, यसरी आउँछ कि एक्जाममा चाहिँ। एक नम्बरमा कुन? रोशनी मोबाइल खेलाएर बसिरहेछ। एक नम्बरमा कुन? के हेरिरहेछ? कोरियन ड्रामा हेर्दै होला। सजिलो हुनु होइन त, सजिलो हुनु।
एकमा दुई।
एकमा दुई अनि दुईमा किन?
ए 안주세요.
ध्यान दिनु। जस्तो यो जुन न र उन अघि चारवटा पढ्यौँ नि, त्यो छ भने पछाडि नाउन आउनुपर्छ जहिले पनि। किन भन्दा यसले आफ्नो विशेषता नाउनलाई दिएको, फेरि त्यही क्रिया चाहिँ, त्यही काम चाहिँ, त्यही विशेषता चाहिँ फेरि केलाई कुनै क्रियालाई दिनु पर्यो भने हामीले के लगाइन्छ त? फेरि गे लगाइन्छ के। अब यो पनि यो आन्तालाई यो सजिलो गरेर बस्नुहोस् भन्ने क्रियालाई नै के गरेको त हामीले विशेषण यो विशेषता चाहिँ दिएको हो। सजिलो गरी बस्नुहोस्, मिठो गरी खानुहोस् होइन, अलि मेहनत गरी काम गर्नु के, अलि ध्यान दिएर पढ्नुहोस्, त्यस्तो खालको के। बुझ्नु भएन? बुझ्नुभयो कि नै? त्यस्तो अवस्थाको कुराहरू गर्ने बेलामा हामीले के लगाइन्छ त? गे लगाइन्छ। पछाडि के छ त? क्रिया छ भने खाली ठाउँमा यसरी नै आउँछ। तर पछाडि चाहिँ के त यहाँ चाहिँ हेर्ने नाउन छ भने सिधै के त नरहुनवाला। अब पछाडि चाहिँ क्रिया छ भने के त यो चाहिँ गेवाला। फेरि पछाडि पनि विशेषण नै छ भने नेपालीमै लेखेँ ल, विशेषण अनि प्लस पछाडि पनि विशेषण छ, दुइटै क्रिया विशेषण छ भने बिचमा के लाग्छ? गो लाग्छ है। के गर्ने बेलामा दुईटा उस्ता उस्तै विशेषण छ भने के लाग्छ त? गो लाग्छ होइन। रोशनी चाहिँ के त राम्री र इन्टेलिजेन्ट छ, दुईटा गुण भयो नि त होइन। राम्री पनि छ अनि के छ त एकदम टाठो बाठो पनि पढाइमा पनि ट्यालेन्ट छ भनेपछि के लाग्यो त? गोले जोड्छ होइन। त्यस्तो अवस्थामा फेरि अगाडि एउटा नेगेटिभ र पोजिटिभ छ के। अब रोशनी के छ? राम्री त छ नि होइन, तर पढाइमा फेरि फिटिकै जान्दैन भनेपछि के भयो त? जीमान लगाइन्छ। त्यति बेला फेरि के लगाइन्छ त? जीमान लगाइन्छ है। एउटा गुण जीमान लगाइन्छ, एउटा अगाडि कुनै गुण र पछाडि के हुँदा त? बैगुण हुँदा है। बैगुण हुँदा नेगेटिभ पोइन्ट हुँदा अथवा अगाडि नेगेटिभ पछाडि पोजिटिभ हुँदा। कोरियन खाना पिरो भए तापनि मिठो छ होइन। मेप्चिमान मासिस मेप्ता त पिरो हुनु त्यसको बैगुण हो के, त्यत्रो पिरो खानै नसक्ने पिरो हालेको हुन्छ।
तर पनि फेरि के त मासिकता मिठो छ, त्यो के भयो त फेरि? त्यसको गुण भयो, मिठो छ फेरि। अब खान चाहिँ मन लागिरहेछ कि त्यस्तो अवस्थामा। के को लागि?
म्याम हुनुहुँदैन?
म्याम चाहिँ आज छुट्टीमा हुनुहुन्छ।
ए, यहाँ बोलाउनु भएको छ नि त।
के को लागि?
कोरिया।
स्टुडेन्ट भिसामा हो?
हजुर।
स्टुडेन्ट भिसाको लागि हो? एकैछिन टाइम लाग्छ। कुन उसमा हो?
भिसा
भिसा टाइप चाहिँ
कुन कुन
पख्नु है एकैछिन। आज फेरि छुट्टीमा हुनुहुन्छ, यहाँ एउटा फर्म भर्दै गर्नु त म एकैछिन क्लास सकाएर आउँछु है। यसमा चाहिँ बुझ्ने गरेर हजुरको जिपिए अनि इयर कहिलेको हो त्यो सबै क्लियर उसमा लेख्नु ल। यसरी यहाँ छ, यहाँ लिनु भिसा टाइपहरू यसमा लेखेको पनि छ। एकछिन है, म क्लास सकाएर आउँछु। कहाँ थियौँ हामी? बुझ्नुभयो? यसलाई बुझ्नुभयो? गेले चाहिँ के गर्छ? विशेषता चाहिँ क्रियालाई दिन्छ, न र उनले चाहिँ विशेषता कसलाई दिन्छ त? नाउनलाई दिन्छ। ल यति भइहाल्यो। ल यसलाई पढाउँ अब यो च्याप्टरमा खास के हो, के छ? न उन नुन के त यो चाहिँ के छ? ह्याङयोङ साए भनेको छ। ह्याङसा भनेको विशेषणमा चाहिँ फुच्चा टाँसेर खु ह्याङसागा भनेको छ, त्यो चाहिँ के त विशेषणलाई चाहिँ के छ यो चाहिँ फिहन हानुन अभिव्यक्त गर्ने। साङथेगा थुइए भनेको छ, यो अवस्थाको पछाडि चाहिँ ओनुन के त मेङसाए आउने जुन यो नाउन छ त्यसलाई चाहिँ के त यो चाहिँ हेन्जे के त यो चाहिँ साङथेम नाथानेम्दा भनेको छ। के गर्छ त? के गराउँछ? वर्तमान अवस्थालाई चाहिँ जनाउँछ भनेको छ क्या। जस्तो मौसम चाहिँ के छ त? चिसो छ, चिसो मौसम, मिठो खाना हैन, राम्रो मान्छे, चिनेको मान्छे, त्यस्तो अवस्थालाई के गर्छ त्यसले चाहिँ जनाउँछ भनेको है। जस्तै हेर्नु फाछिम छ भने उन लगाउने, अब फाछिम छैन भने के लगाउनु त? नलगाउने, अथवा ल छ भने ललाई नै काटेर के लगाउनु त? नलगाउने हैन। एपुदामा एपुन भयो, बुझ्नुभयो? एपुदामा के भयो त? एपुन भयो, बुझ्नुभयो? अब त्यस्तै आल्दामा के हुने भयो त? आल्दामा फेरि यो आल्दा र मुरुदामा फेरि के लाग्छ त? नुन लाग्छ है। यहाँ भनेको छ नि त छेमी इत्ता, छेमी अप्ता, मासित्ता, मासी अप्ता, के त दुङ। अब यो बाहेक आल्दा मुरुदा पनि यसमा लेख्नु पर्यो क्या। आल्दा मोरुदामा पनि के हुन्छ त? यो चाहिँ नुन नै लाग्छ भनेको छ। जस्तो छेमी नुन के त छेक, अनि अर्को के छ मासी नुन पाङ। अब यहाँ खासै धेरै पढ्नु परेन, अगाडि माथि नै हामीले पढेर आइसक्यौँ होइन। ल सर हेरौँ यसलाई। एपुन फाजिलो के त यो चाहिँ सासय। राम्रो पाइन्ट चाहिँ के गर्यो त यसले? किन्यो। राम्रो पाइन्ट किने भनेको चाहिँ एपुन भनेको राम्रो पाइन्ट, राम्रो पाइन्ट चाहिँ किने। अब यो मात्रै भन्यो भने पाइन्ट किने भन्ने हुन्थ्यो, तर उसले विशेषता पनि जनाएको छ क्या, राम्रो खालको के गरेँ त मैले पाइन्ट किने। अर्को हेर्नु तातो थान के त यो चाहिँ छाम्फारुल के त के छ इबयो भन्ने छ। तातो थान न्यानो खालको के त यो जम्पर चाहिँ होइन, तातो जम्पर चाहिँ न्यानो जम्पर चाहिँ के गरे त यो चाहिँ इबयो लगाएँ। अर्को छेक्साङ उइए के त यो चाहिँ छागुन के त खाबाङ इसय भनेको छ। छेक्साङ उइए टेबलको माथि चाहिँ छागुन भनेको सानो, सानो चाहिँ के छ त खाबाङ इसय भनेको छ, झोला चाहिँ के छ छ है। त्यस्तो अवस्थाको कुरा गरेको छ। ल यसपछि भोलि गरौँला, आजलाई बाहिर अफिसमा एक्लै छु म।